नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रतिनिधि सभाका 275 सदस्यमा बैठकमा जम्मा 65 सदस्य शुक्रबारसम्मका लागि स्थगित। किसानले सरकार ढाल्ने क्षमता राख्ने र होसियार रहन रवि लामिछानेको चेतावनी। सकियो कांग्रेस महासमिति बैठक। महासमितिमा पेश भएका 4 प्रस्ताव सर्वसम्मतिले पारित। कांग्रेसले गठबन्धन नगरी एक्लै चुनाव लड्ने गरी पेश भएको सांगठनिक प्रस्तावमा पनि सर्वसम्मति। युएसएमएलई नतिजा रद्द गर्ने निर्णय रोक्ने आदेश दिन अदालतद्वारा स्वीकार। नेपाली डाक्टर निराश, मुद्दाको लिखित फैसला आउन भने बाँकी। भारतले किसानको प्रदर्शन सम्बन्धी पोस्ट सेयर गर्ने अकाउन्ट ब्लक गर्न आदेश दिएको एक्सको दावी। आफ्नो मान्यता अभिव्यक्ति स्वतन्त्रता दिनुपर्छ भन्नेमा रहेको एक्सको प्रतिक्रिया। र नेपाल ए विरुद्ध जारी एक दिवसीय सिरिजमा क्यानाडाको जित। तेस्रो खेलमा नेपाल 4 विकेटले पराजित। क्यानाडाले पार्यो 3 खेलको सिरिज 2-1 ले आफ्नो पक्षमा।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको चौथो बैठकमै सांसदहरूले हाटा गरेका छन्। सांसदहरूले हाजिर गरेर आफ्नो काममा निस्किँदा विधेयक निर्णयार्थ पेश गर्ने समेत संख्या पुगेन। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080 माथि प्रतिनिधि सभामा छलफल भइरहेको थियो। नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना दिएका थिए। उक्त सूचनालाई निर्णयार्थ पेश गर्ने क्रममा गणपूरक संख्या नपुगेको पाइएको हो। संसदमा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न कम्तीमा 69 जना हुनुपर्छ, जुन जम्मा 275को 1/4 हो। नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले गणपूरक संख्या नपुगेको तर्फ नियमापत्ति गरेका थिए। 3 मिनेट घण्टी बजाएर एकिङ गर्दा बैठकमा संसदको संख्या जम्मा 65 पाइएको हो। सांसदको उपस्थिति हुने सम्भावना नदेखिएपछि बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। बिहिबार कार्यसूचीमा रहेका सूचीहरू हटाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले किसानले सरकार ढाल्ने क्षमता राख्ने भएकाले होसियार रहन चेतावनी दिएका छन्। आफ्नो निर्वाचन क्षेत्र र देशैभरका दुध किसान र मह किसान मारमा परेको लामिछानेले बताए। उनले एकातिर किसान दुध पोखेर बसिरहँदा अर्कोतिर पाउडर दुध र विदेशबाट आयातित नक्कली महले स्थान पाएको बताएका छन्। सभापति लामिछानेले भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फण्डाका लागि भूमि दिइन्छ भनेर आश्वासन दिने गरिएको भन्दै त्यसलाई चुनावी फण्डा मात्रै नबनाउन आग्रह गरे। उनले सुकुम्बासी आयोग र विशेष गरी भूमि आयोगले विशेष ध्यान दिनुपर्ने बताए। यसलाई खेलाँचीको रूपमा नलियोस् भन्ने उनको आग्रह थियो। यस्तै लामिछानेले भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको भन्दै भरतपुर 3 को नगर वनको विकल्प यथाशीघ्र खोज्न आग्रह गरे। मिटर ब्याज पीडितहरू 23 दिन लगाएर काठमाडौँ आएको भन्दै उनीहरूसँग वार्ता गर्न सरकारलाई आग्रह गरेका छन्। सरकारको स्वामित्वमा रहेको जग्गाको विवरण सङ्कलन गरेर पठाउन गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई सर्कुलर गरेको छ। सरकारी र सार्वजनिक जग्गाको तथ्यसहितको विवरण सङ्कलन गरेर पठाउन र सरकारको स्वामित्वमा भएको जग्गा गलत तरिकाले हडप्नेलाई कारबाही प्रक्रिया अगाडि बढाउनका लागि मन्त्रालयले पत्राचार गरेको हो। गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको छ, विवरण सङ्कलन र कारबाही प्रक्रिया अघि बढाउन सम्बन्धित सरोकारवाला निकायसँग समन्वय गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएको छ। सार्वजनिक एवं सरकारी स्वामित्वमा रहेको ऐलानी, सन्धि सर्पण, गौचरण र घाट कानून विपरीत कसैले निजीकरण गरेको भेटिए त्यस्ता व्यक्तिलाई कारबाही गर्न मन्त्रालयले निर्देशन दिएको छ। सरकारको स्वामित्वमा भएका र सरकारको स्वीकृतिले सार्वजनिक संस्थालाई उपयोग गर्ने गरी उपलब्ध गराइएका सरकारी र सार्वजनिक जग्गा देशभर छन्। त्यस्ता जग्गा अतिक्रमण र कब्जा भएको भन्दै जग्गा फिर्ता ल्याउने कामलाई सरकारले प्राथमिकतामा राखेको गृह मन्त्रालयले जनाएको छ। त्यस्ता जग्गाबारे सूचना भएमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जानकारी दिन गृह मन्त्रालयले सर्वसाधारणलाई आग्रह गरेको छ।
नेपाली कांग्रेसको जारी महासमिति बैठक सकिएको छ। बैठकमा पेश गरिएका चारवटा प्रस्तावहरू सर्वसम्मतिले पारित भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन सर्वसम्मतिले पारित भएका हुन्। महामन्त्री थापाले चारवटै प्रस्ताव पारित गरिदिन गरेको आग्रहमा महासमिति सदस्यहरूले ताली बजाएर कांग्रेस केन्द्रीय समितिले अनुमोदन गर्ने गरी चारवटै प्रस्ताव सर्वसम्मतिले पारित गरिएको हो। कांग्रेसका महामन्त्री थापाले पेश गरेको सांगठनिक प्रस्तावमा गठबन्धन नगरी एक्लै चुनाव लड्ने प्रस्ताव पनि महासमिति बैठकबाट पेश भएको थियो र त्यो पनि सर्वसम्मतिले पारित भएको छ। थापाले चुनावमा कांग्रेसले गठबन्धन नगरी एक्लै लड्ने गरी सांगठनिक प्रस्ताव पेश गरेका थिए। बैठकमा सभापति शेरबहादुर देउबा पक्षका कतिपय महासमिति सदस्यले गठबन्धन रणनीति विषय भएको तर्क गरेका थिए, तर उक्त प्रस्ताव सर्वसम्मतिले पारित भयो। महामन्त्री थापाले निर्णयार्थ पेश गर्दा कसैले विरोध गरेका थिएनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका तीन मन्त्रीको राजीनामा माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले बालकुमारी घटनामा नैतिकताको आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। यस्तै अख्तियारको छानबिनमा परेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गरेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि पदमा बस्न नमिल्ने उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि कानून विपरीत ठहरिएको रामग्रामको कार्यक्रममा उद्घाटनमा गएको भन्दै त्यसको जवाफ पनि प्रधानमन्त्रीले दिनुपर्ने उनले बताए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त महर्जनले गत पुस 13 गते बालकुमारीमा दुई युवा मारिएको घटनाको प्रतिवेदन कहाँ पुग्यो भन्दै प्रश्न गरे। सांसदहरूले सरकारले बालकुमारी घटना प्रकरणमा बेवास्ता गरेको आरोप लगाउँदै प्रतिवेदन सार्वजनिक गर्न माग गरेर संसद अवरोध गरेसँगै सभामुख देवराज घिमिरेले सरकारलाई घटनाको बारेमा जवाफ दिन सरकारलाई रुलिङ गरेका हुन्। पुस 13 गते दुईजना युवकको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको भन्दै सांसदहरूले मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेका थिए। सरकारले दुग्ध उत्पादक किसानका समस्या समाधान नगरेको भन्दै किसानहरू आन्दोलित भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानको संगठन राष्ट्रिय किसान सञ्जालले सरकार समक्ष 16 बुँदे माग राख्दै आन्दोलित हुने जनाएको छ। राष्ट्रिय किसान सञ्जालका अध्यक्ष गणेश चन्द्र तिमिल सिन्हाले किसानको दुग्धजन्य वस्तु बिक्री नभएको र बिक्री भएको दुधको भुक्तानी समेत नपाएको र यसप्रति पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सरकारले व्यवस्था गरेकाले आन्दोलन गर्न बाध्य भएको बताए। सरकारले नेपालमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको तथ्य सार्वजनिक गर्दै आएको छ। लम्पी स्किन रोगको कारण 75 अर्बभन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएका किसान बिक्री गरिएको दुधको करिब 6 अर्ब बराबरको बक्यौदा रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगले भुक्तानी नगर्दा थप मर्कामा परेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। नेसनल बोर्ड अफ मेडिकल इक्जामाइनरको नतिजा रद्द गर्ने निर्णय विरुद्ध दायर मुद्दामा प्रभावित नेपाली डाक्टरहरूको तर्फबाट अमेरिकी अदालतमा दायर मुद्दामा निराशा हात लागेको छ। अमेरिकाको वासिङटन डिसीमा चलिरहेको मुद्दामा USMLE score रद्द गर्ने निर्णय कार्यान्वयनमा रोक लगाउनु पर्ने नेपाली चिकित्सकको माग अदालतले अस्वीकार गरेको हो। अमेरिकाबाट प्रकाशित हुने खसोखासका अनुसार अमेरिकी समय बुधबार बिहान 11 बजे प्रारम्भिक सुनवाई गर्दै इमर्जेन्सी मोसन अदालतले अस्वीकार गरेको हो। तर वर्गीय कार्यवाही मुद्दाको रूपमा मुद्दा अघि बढाउनका लागि दायर गरिएको मोसन भने रेकर्डमा उल्लेख गरिएका कारणहरूले आरक्षित गरिएको बताइएको छ। अदालतले नतिजा रद्द गर्ने आदेश दिन अस्वीकार गरेपछि उक्त निर्णयबाट प्रभावित नेपाली डाक्टरहरू निराश भएका छन्। मुद्दाको लिखित फैसला आउन भने बाँकी रहेको बताइएको छ। बुधबार दुवै पक्षलाई न्यायाधीश क्रिस्टोफर कुपरका अघि उपस्थित गराइएको थियो। दुवै पक्षले आफ्ना दावी पेश गरेका थिए। दुवै पक्षको तर्क सुनेपछि अदालतले नतिजा रोक्न USMLEलाई आदेश दिन अस्वीकार गरेको हो। उक्त निर्णयबाट प्रभावित नेपाली डाक्टरले US district court Washington डिसीमा मुद्दा दायर गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले किसानको प्रदर्शन सम्बन्धी पोस्ट सेयर गर्ने अकाउन्ट ब्लक गर्न सामाजिक सञ्जाल एक्सलाई आदेश दिएको छ।
बीबीसीका अनुसार भारत सरकारको आदेशप्रति आफ्नो असहमति रहेको एक्सले जनाएको छ। किसानको प्रदर्शनसँग जोडिएका पोस्ट गर्ने एक्स अकाउन्ट तथा पोस्ट ब्लक गर्नुहोस्, भारतले एक्सलाई भनेको छ। भारतीय आदेशपछि एक्सको विदेश मामिला हेर्ने अकाउन्टले विज्ञप्ति जारी गर्दै असहमति जनाएको हो। एक्सले आदेशको पालना गर्दै ती अकाउन्ट र पोस्टलाई भारतमा मात्र ब्लक गर्ने जनाएको छ, तर यसमा आफ्नो असहमति रहेको पनि बताएको छ। एक्सको मान्यता अभिव्यक्ति स्वतन्त्रता दिनुपर्छ भन्ने रहेको बताइएको छ। आफ्नो नीति अनुसार भारतमा ब्लक गरिने अकाउन्टका प्रयोगकर्तालाई यस सम्बन्धी जानकारी दिइसकिएको एक्सले जनाएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार भारतको गृह मन्त्रालयको अनुरोधमा IT मन्त्रालयले 177 अकाउन्ट अस्थायी रूपमा ब्लक गर्न आदेश दिएको छ। ती अकाउन्टबाट किसानले भारतमा अहिले गरिरहेको विरोध प्रदर्शन सम्बन्धी पोस्ट सेयर गरिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्यानाडाले नेपाल ए विरुद्ध जारी एक दिवसीय सिरिज जितेको छ। तेस्रो खेलमा 4 विकेटको जित निकाल्दै क्यानाडाले सिरिज आफ्नो पक्षमा पारेको हो। मुलपानी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 182 रनको लक्ष्य क्यानाडाले 39औं ओभरमा 6 विकेट गुमाएर पूरा गरेको छ। क्यानाडाका लागि निकोलस किर्तनले अर्धशतक बनाए। किर्तनले 58 रनको योगदान दिए। यससँगै क्यानाडाले 3 खेलको सिरिज 2-1 ले आफ्नो पक्षमा पारेको हो। क्यानाडाले पहिलो खेल 4 विकेटले जितेको थियो। दोस्रो खेलमा नेपाल 2 विकेटले विजय भएको थियो। क्यानाडाका लागि ओपनर आरोन जोन्सनले आक्रामक सुरुवात दिलाएका थिए। उनले 42 रन जोडे। नेपालका लागि साहब आलमले 4 तथा शेर मल्ल र बशीर अहमदले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको नेपालले 47औं ओभरमा अल आउट हुँदै 181 रन जोडेको थियो। नेपालका 7 ब्याटरले 19 रनभन्दा माथि जोडे पनि कसैले 30 रन कटाउन सकेनन्। ओपनर आशुतोषले 28 र अर्जुन कुमारले 27 रन जोडे। जिल्ला अदालत काठमाडौँको फैसलालाई चुनौती दिँदै क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत पाटन पुगेका छन्। क्रिकेटर लामिछानेले बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गरेको फैसला त्रुटिपूर्ण भएकाले सफाई पाउनुपर्ने माग गर्दै अघि सारेका छन्। बिहिबार पुनरावेदनको निवेदन लिएर उच्च अदालत पाटनमा लामिछाने आफै पुगेका छन्। अस्पतालबाट डिस्चार्ज भएका उनी अदालतमा मुद्दा दर्ताका लागि आफ्ना कानून व्यवसायी सहित पुगेका हुन्। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दामा सन्दीपलाई दोषी ठहर्याएर 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसलामाथि चित्त नबुझाउँदै सन्दीपले पुनरावेदन माग गरेका हुन्। पुनरावेदनको फैसला नआउन्जेल उनी जेल बस्नुपर्ने छैन। लामिछानेले गरेको दावीकै आधारमा जिल्लाले युवती नाबालिग नभएको ठहर गरेकाले उनलाई दोषी ठहर गर्नु गलत हुने मुख्य दावी लामिछानेले गरेका छन्। सन्दीप पक्षले उमेर पुगेका दुई युवा युवतीका बीचमा भेट हुनु अनि शारीरिक सम्बन्ध राखेमा कानूनले बलात्कार नै हो भनी किटान नगर्ने दावी गरेका छन्। निवेदक पक्षले पुनरावेदन गरेको छ भने जिल्ला सरकारी वकिल कार्यालयले पनि पुनरावेदनको तयारी गरेको छ। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्षको कैद सजाय सुनाएको थियो। जिल्ला अदालतले सजाय निर्धारण गरेपछि क्यानले उनलाई निलम्बन गरेको थियो। उनी अहिले खेलभन्दा बाहिर छन्। सन्दीपको पुनरावेदन स्वीकार गर्दै उच्च अदालतले थुना बाहिरै रहेर मुद्दा लड्न पाउने सुविधा दिएको छ। यो सँगै लामिछाने उच्चबाट फैसला नभएसम्म जेलमा बस्नु नपर्ने भएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाका 275 सदस्यमा बैठकमा जम्मा 65 सदस्य शुक्रबारसम्मका लागि स्थगित। किसानले सरकार ढाल्ने क्षमता राख्ने र होसियार रहन रवि लामिछानेको चेतावनी। सकियो कांग्रेस महासमिति बैठक। महासमितिमा पेश भएका 4 प्रस्ताव सर्वसम्मतिले पारित। कांग्रेसले गठबन्धन नगरी एक्लै चुनाव लड्ने गरी पेश भएको सांगठनिक प्रस्तावमा पनि सर्वसम्मति। युएसएमएलई नतिजा रद्द गर्ने निर्णय रोक्ने आदेश दिन अदालतद्वारा अस्वीकार। नेपाली डाक्टर निराश, मुद्दाको लिखित फैसला आउन भने बाँकी। भारतले किसानको प्रदर्शन सम्बन्धी पोस्ट सेयर गर्ने अकाउन्ट ब्लक गर्न आदेश दिएको एक्सको दावी। आफ्नो मान्यता अभिव्यक्ति स्वतन्त्रता दिनुपर्छ भन्नेमा रहेको एक्सको प्रतिक्रिया। र नेपाल ए विरुद्ध जारी एक दिवसीय सिरिजमा क्यानाडाको जित। तेस्रो खेलमा नेपाल 4 विकेटले पराजित। क्यानाडाले पार्यो 3 खेलको सिरिज 2-1 ले आफ्नो पक्षमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।